चाहिँ साह्रो हौ।
मेरो फेरि दाँत दुखिरहेछ, अगाडिको गिजा दुखिरहेछ। मसिनो काट्ने है, त्यो भएर टोक्नु गाह्रो हुन्छ। यस्तो सिकुटी जस्तो बनाउनु न, सिकुटी जस्तो। मासु मसिनो काट्यो भने के हुन्छ अरे?
त्यस्तै हुन्छ। आमामामा, यही त काटिँदैन।
त्यो तलको टुप्पीको चाहिँ राख्नु न, ऊ मलाई चाहिएको थियो हो त्यो टुप्पीको हो, त्यो म पोल्छु।
छोरी हुन्छ।
होस्, छोरा भने डुलिन्छ। कालीले मलाई नटेरेको हुनुहुन्छ।
यसले त लाउँदै गर्दै हिँड्छ, थोप्पो टेर्दैन। पहिला चित्रमा, किताबको चित्रमा यस्तै फिला भएको हुन्थ्यो, कम्ती खाउँ लाग्दैन थियो। फोटो देखेँ किताबमा देखेर क्या झरेको होइन त, छिटेको।
फिल्ला त कत्रो छ भने। के काट्नु भएको दिप्सन?
भाले, भाले, लोकल भाले।
किन काट्नु भएको त अनि लोकल भाले आज?
सक्रान्ति हो नि त आज।
यो चाहिँ केसँग खानुहुने?
चिउरीको रक्सी।
तपाईँले छोड्नु भएको नि रक्सी?
अँ, यतिकै छोडेको।
तपाईँ त खानुहुन्न त नि रक्सी। चियासँग खानु ल, कालो चियासँग। ल अब चाहिँ सक्यो है काटेर।
यो चाहिँ तिते, यो चाहिँ अब बनाउन बाँकी छ। यसको चाहिँ हामी वाचिपा बनाउँदैछौँ। यहाँ सबै तयारी भइसक्यो। अनि यो चाहिँ तयार गरेर एक ठाउँ राखिरहेको, यसको वाचिपा बन्छ। यसको यो चाहिँ डाकोले यो छुट्टै फ्राई हुन्छ। यो यसलाई बनाउनुपर्छ, अब धुल्याउनुपर्छ। यहाँ फोहोरहरू चाहिँ तिनीहरू फाल्नुपर्छ। अनि यता मेरो बुढीले चाहिँ लसुन केलाउँदै गरेको, यहाँ मसलाको तयारी। उता अर्को भाले भाज्दै, अर्को रातो लुगा लगाउनु।
यसलाई पोख्नु पऱ्यो, साह्रै नराम्रो देखियो। उठाइदिनु।
साह्रो होला है छिटेर। र आजको हाम्रो साउने सङ्क्रान्ति चाहिँ यसरी मनाइँदै 2081 साल श्रावण 1 गते। पानी एकदमै ठुलो परेको थियो, भर्खरै रोकिरहेछ। बिहानको ठिक 10 बजेको।
अब खान्छु ल। बेसी है।
भरि नभरि सार्दैछु।
अच्छा, यो
खान्छु यो।
यो त टोक्नु सकिँदैन।
टोकिँदैन त।
हाम्रो रक्सीले खान्छ।
2 वर्षको भाले है। 2081 साल श्रावण 1 गते हाम्रो साउने सङ्क्रान्ति चाहिँ आज यसरी मनाइँदैछ हामीले चाहिँ बिहानदेखिको। आज बेलुका चाहिँ अब भव्य रमाइलो हुन्छ, के के गर्छ हो कनि।
लुतो पिलो फाल्ने।
लुतो पिलो फाल्ने दिन आज।
अब साह्रै साह्रो छ, यसलाई चाहिँ के गरी खाने हो, तर म
तर रक्सीलाई दिनुपर्ने छ हौ, दिनु टोकिरहेको।
त्यसले पनि 3 दिनसम्म टोक्दो।
म मेरो भरे खान्छु है। यसमा खान्छु। सकिनँ, म यो खान्छु ल। भन्दैछु यहाँनिर। फेरि के खालको पस्किन्छ कहिलेकाहीँ त ल। त्यो जस्तो छ त्यसै हाल्ने हो।
कसैको खाने स्टाइल यस्तो छ है, भाँडामाथि उतापट्टि चाहिँ लाइट परिदिएको कस्तो गरी लाइट पराउँदै आउँछ।
खुसी छैन नि।
चुलामा
ल खामै माम गमका गम। ल
आत्तिनै।
साउने सक्रान्ति घिउको डब्बा पनि छ, शुद्ध तोरीको तेलको डब्बा पनि छ,
हामी रक्सी पनि खानु कति।
लुगाको मान्छेहरू रक्सी भन्छन् ल।
त्यो पनि छ, ड्यु हो।
यो तेललाई मान्छे
चिउरीको रक्सी नखाएको, चिउरीको रक्सी बाबु।
यता भालेको मासु। यो तेल चाहिँ शुद्ध कोलमा पेलेको तोरीको तेल हो। यो चाहिँ अब काँचो तेल खानु सक्यो भने मनपर्नेले खाँदाखेरि एकदम जिउ दुखेको गलेको थकान मेट्ने निको हुने भन्ने चाहिँ अब हामीले चाहिँ आफूले खाएर अनुभव गरेको, अनि एकदम मिठो पनि लाग्छ टेस्ट। ल साउने सक्रान्ति चाहिँ हामीले बिहानदेखि यसरी नै मनाउँदैछौँ, धमाधम भालेको मासु टोक्दै।
नुन लाग्यो लागेन?
भालेले पनि हो भन्दैछ लागेको होला।
खालखाले छ, उसको यी सादा छ, यहाँ मेरो घिउवाला, यता तेलवाला, यहाँ तिते छ, यहाँ तिते छ।
घिउ तोरीको तेल।
यो चाहिँ खानै मन लाग्दैन त देख्दै के हालेछ।
म यस्तै छु, यसरी खान्छु। मासु खान्छु ल।
ल
हाम्रो घरमा आमकोरा छैन, बोतलमा चेप्टे चेप्टे खाइन्छ।
ल अब म नि खाने हो, माम खाने हो, यस्तो यस्तो पारेर यहाँ राखेर।
यसलाई ढाडिदिनु भयो, ढाड्नेको दुखेकै छैन।
त्यत्रो हिजो अस्ति ढाड दुखेर मर्नु लागे।
बेलुका मात्रै न त रोप्दा त कस्तो खरक्क हुँदै दुख्थ्यो, यसपालि साँच्चै दुखेको छैन। भालो त सुनिता त भने
हिँड्दै हो।
खानु।
मासु खान्छु ल।
एउटा चुल्हा तातो, एउटा चुल्हा कालो।